नमस्कार। सिद्धि बुद्धि प्रदे देवी भुक्ति मुक्ति प्रदायिनी मन्त्रमूर्ते सदा देवी महालक्ष्मी नमोस्तुते। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका समस्त दर्शक महानुभावहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता चन्द्रकान्त पौडेल। दर्शकवृन्द, हामी होरा दर्शन कार्यक्रम अन्तर्गत छौँ। होराको अर्थ समय हुन्छ, दर्शनको अर्थ हुन्छ दृष्टि, भ्यू। समयानुकूल हामी धर्म, परम्परा, संस्कृति र यस्ता विद्वतवर्गहरूसँग पनि हामी कुराकानी गर्ने गर्दछौँ, जसबाट नेपालको धार्मिक विकास भएको छ, आर्थिक विकास भएको छ, सामाजिक उन्नति भएको छ। यसै क्रममा आज मैले यस्ता पाहुनालाई यहाँ भित्राएको छु। यो हाम्रो परम सौभाग्य हो। उहाँले आफ्नो अमूल्य समयलाई हामीलाई प्रदान गर्नुभएको छ। नेपालका धेरै सेक्टरमा, धेरै क्षेत्रमा, पहाडदेखि तराईसम्म, तराईदेखि हिमालसम्म जसले आफ्नो धार्मिक सेवा दिएर, धार्मिक यात्रा, धार्मिक जनजागरण फैलाएर टुटेका जनताहरूलाई एकजुट हुने सन्देश दिनुभएको छ। विभिन्न दलको, विभिन्न धर्मको, विभिन्न एउटा ट्याग लिएर विभिन्न एउटा एउटा मोडमा हिँड्ने व्यक्तित्वहरूलाई सबैलाई एक छत्रमा ल्याएर हामी सबैजना सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जनः। कोही पनि दुखी नहोस्, कोही पनि नरोस्, कसैको लागि पनि समस्या नपरोस्, यस्तो खालको विशिष्ट सोच विचार लिएर नेपालमा धार्मिक यात्रा गरिरहनुभएका एकजना विशिष्ट व्यक्तित्व मुक्तिनाथ पीठाधीश्वर स्वामी श्री कमलनयनाचार्यज्यूलाई म यहाँ निम्त्याएको छु। कार्यक्रममा उहाँलाई सर्वप्रथम स्वागत गर्न चाहन्छु। स्वामीजी, कार्यक्रममा हार्दिक स्वागत छ।
जय श्री मुक्तिनाथ।
आजकल केमा हजुरका समयहरू बितिरहेका छन्?
नौलो केही पनि छैन। यो जस्तो पहिले चल्ने गरेको थियो यज्ञ अनुष्ठान, आराधना, उपासनाहरू ती चलिरहेकै छन्। जसरी हाम्रा अन्नदान क्षेत्रहरू, वेद विद्याश्रमहरू सञ्चालन हुनुपर्ने हो, भएकै छन्। अब थप रूपमा अहिले गाईको सेवाको लागि गौशालाहरू बागलुङको मालिकामा र पर्वत जिल्लाको धाइरिङमा श्री गण्डकी गोपाल गौशाला चलेका छन्। एवं रीतले अहिले भर्खरै भर्खरै रामानुज सहस्राब्दी भएकाले चैत्र 1 गते मेची र महाकालीबाट रथ उत्सवको प्रारम्भ गराएको थिएँ। एवं रीतले अब दिनचर्या चलिरहेकै छन्, सबै विधामा सबै प्रकारले राम्रोसँग।
कति व्यस्त हुनुहुन्छ? एकै दिनमा मेची, एकै दिनमा महाकाली।
कठिनतर कुरा भने हो, श्री रामानुज सहस्राब्दी रथ महोत्सवको लागि मैले चैत्र 1 गते महाकाली झोलिङ्गो पुलको नजिकबाट प्रारम्भ गराएँ। त्यहाँ स्वामी गोविन्दाचार्य एकजना तपस्वी हुनुहुन्थ्यो, उहाँको सङ्कल्पमा त्यो शुभारम्भ भएको हो। 15 दिनको यात्रा सम्पन्न गरिकन उहाँहरू समापन गर्नुभएको छ। दुवै रथहरूको मैले यो भ्रमण यात्राको एकै दिनमा शुभारम्भ गर्दा कतिपयलाई अनौठो लागेको थियो, तर आजकल वैज्ञानिकको ऊ छ, युग छ, हेलिकप्टरबाट, जहाजबाट र विभिन्न विधाबाट पनि पुग्न सकिने अवस्थाहरू छ। त्यसले गर्दाखेरि यो आश्चर्यको विषय एकै दिनमा फेरि हाम्रो नेपाल छ नै कति र।
स्वामीजी, हजुरबाट धर्म र विकासको कुरा गर्दै गर्दाखेरि धार्मिक सेक्टरबाट, धर्मको प्रभावबाट नेपालमा धेरै विकास भएका छन्। धार्मिक यात्राबाट नै नेपालमा विभिन्न अस्पतालहरू बनेका छन्, धार्मिक क्रियाकलापबाट नै नेपालमा विभिन्न शिक्षालयहरू बनेका छन्, अनाथाश्रमहरू, निःशुल्क स्वास्थ्य सेवाहरू पनि हजुरले प्रदान गर्नुभएको छ। यति धेरै विकास गर्ने, यति धेरै त्यो सम्भव कसरी गर्नुहुन्छ हजुरले?
प्रश्न र उत्तर आफैमा तपाईँबाट नै भइरहेको छ। यो विकास को बारेमा केवल हामीबाट मात्र होइन, हेर्ने हो भने अहिले चाहे हस्पिटल हुन्, चाहे स्वास्थ्य सेवाश्रमहरू हुन्, या विद्यालयहरू हुन्, या पुल पुलेसाका कुरा हुन्, या बाटोघाटोका कुराहरू हुन्, धर्मले धारण गर्दछ, धर्मले सबैलाई माया गर्दछ, धर्मले सबैलाई आफूमा समाहित गर्दछ, कसैलाई पर गर्दैन। तर त्यो धर्म वैदिक धर्म, सनातन धर्म, जसलाई हिन्दू धर्म भनिन्छ। पूजापाठ आराधना उपासना गरिसकेपछि आफ्नो लागि मात्र नमागेर सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया, यो उदात्त चरित्र कहीँ पाइन्छ, उदात्त भाव कहीँ देख्न पाइन्छ भने वैदिक वाङ्मयमा देख्न पाइन्छ, वैदिक दर्शनमा देख्न पाइन्छ। र लोकाः समस्ता सुखिनो भवन्तु यो कहीँ पाइन्छ भने हामी कहाँ पाइन्छ? हिन्दू धर्ममा पाइन्छ। त्यसले गर्दा एउटा क्याम्पसमा आर्थिक सङ्कलन गर्नको लागि भनेर यज्ञ होस्, त्यहाँ हरेक जातिका, हरेक विधाका, हरेक वर्णका, हरेक प्रकारका व्यक्तिहरूले पढ्दछन्। त्यहाँ यो विभेद छैन, यी मुसलमान हुन्, यो क्रिस्चियन हुन्, यी अर्को विधाका हुन् भन्ने प्रकारको भेद छैन। यज्ञ भयो, यज्ञबाट तमाम प्रकारका अहिले डाटा लिने हो भने शिक्षा मन्त्रालयमा नै त्यसलाई बुझ्ने प्रयास गर्ने हो भने हुन त त्यहाँ छ कि छैन उल्लेख थाहा छैन, तर धर्मको कार्यबाट, पुराणहरूबाट, यज्ञ अनुष्ठानहरूबाट, धार्मिक कार्यबाट सामाजिक रूपान्तरणका कार्यहरू प्रशस्त प्रकारले भएका छन्। धर्म र विकासको सम्बन्ध यसरी छ। त्यति मात्र होइन, विभिन्न विधामा कहीँ पानी ट्याङ्की बनाउने कार्यहरू, कहीँ धाराहरू बनाउने कार्यहरू, कहीँ बिजुली उत्पादनको लागि पनि त्यहाँ गाउँलेले यज्ञ गरेर लघु विद्युत योजनाहरूमा पनि त्यस्ता सुन्नमा आएका छन्। विभिन्न विधामा त धर्मेण धार्यते पृथ्वी, धर्मद्वारा नै सबैको धारण हुन्छ भन्ने कुरा हामीले यसरी बुझ्न सक्छौँ। तर त्यो धर्म र संस्कृतिलाई जगेर्ना कसरी गर्ने भन्ने विधामा चिन्तन गरेको पाइँदैन। एउटा वेद व्यासले श्रीमद् भागवत शास्त्रको संरचना गर्नुभयो र भागवतको माध्यमबाट एउटै समयमा भनौँ विभिन्न ठाउँमा, विभिन्न जिल्लाहरूमा, विभिन्न गाउँहरूमा, एउटै नगरपालिकामा 10-10 ठाउँमा भागवत भएको पनि हामीले पाएका छौँ। धर्मद्वारा विकास, पर्यटन प्रवर्धनको विकास, अरू सेक्टरबाट जो पैसा छुट्याइएर गरिएको हुन्छ नि सरकारी निकायबाट, त्योभन्दा गहकिलो रूपमा भएको छ भनेर ढुक्क प्रकारले भन्न सक्छु।
धर्म र विकासको सम्बन्ध त छँदैछ, त्यसपछि पनि यो धर्मलाई जोगाएको हाम्रो सबै धर्महरूको मूल, सबै संस्कृतिको मूल भनेको वेद हो, संस्कृत भाषा हो। विद्यालय स्तरबाट संस्कृत भाषालाई 50देखि 60को अन्तरालमा हटाइयो। 60देखि 70को अन्तरालमा आएर दस्तावेजबाट नै हिन्दू धर्म भन्ने स्थानमा धर्मनिरपेक्ष राष्ट्र भयो र भोलिका दिनमा कतै 90 साल 95 साल आउँदै गर्दाखेरि भोलिका दिनमा कतै मठ मन्दिर बनाउन पनि समस्या हुने त होइन।
हो, त्यही चिन्ताको विषय हो। तपाईँले जो प्रश्न गरिरहनु भएको छ यो अहिलेको समय सन्दर्भसँग मिल्दोजुल्दो छ र चिन्ताको विषय त्यही हो। पहिले संस्कृत शिक्षालाई हटाइयो। योगी नरहरिनाथ जो आफूलाई जहिलेसुकै विद्यार्थीको रूपमा मान्नुहुन्थ्यो, अथाह ज्ञानको धनी, विज्ञानको धनी, जडीबुटी वनौषधिको ज्ञाता, उहाँ हाम्रो समाजबाट हराएर जानुभयो। अर्का स्वामी डाक्टर प्रपन्नाचार्यज्यू पनि जानुभयो। कतिपय पूर्वजहरू उहाँहरू साधनामा मात्र हुनुभयो, प्रकाशित जनताको बिचमा हुनु भएन। यही विषयको चिन्ता हाम्रा अग्रज पूर्वजहरू पूर्वाचार्यलाई थियो। त्यही विषयको चिन्ताले हामीलाई पनि सताइरहेको छ। शिक्षा सुधारे सकल सुधार, शिक्षा विकारे सकल विकार भनेर यही मन्त्रबाट उहाँले योगीजीले सुरुवात गर्नुहुन्थ्यो। आज यो जडीबुटी वनौषधि जलसम्पदाको देश, मैले भन्ने गर्छु प्राचुर्य मात्रामा सम्भावनाहरू छन्। हामी कोही पिछडिनु पर्दैन, कोही दलित हुनु पर्दैन, कोही पिल्सिनु पर्दैन। हाम्रो सम्भावनालाई हेर्ने हो भने तत्तत ठाउँका देवस्थल तीर्थस्थलहरूको महिमालाई बुझेर यिनको महिमालाई उजागर गर्ने हो र प्रकाशित गर्ने हो भने हामी कहाँ रुरु क्षेत्र छ, हामी कहाँ देवघाट धाम, गजेन्द्र मोक्ष दिव्यधाम, वराह क्षेत्र, मुक्तिनाथ र संसारभरिको एउटा यस्तो नदी गण्डकी नदी, जुन नदीले शालग्राम जन्माउँदैछन् र शालग्राम शालिनी एउटै संसारभरिको नदी गण्डकी नदी हामी कहाँ छन्। एवं रीतिले भन्यो भने वेदव्यासजीको यो आराधना भूमि र जन्मभूमि, साधना भूमि, तमाम ऋषिमुनिहरूको थलो, यस्तो थलोको व्यक्तिहरूले अहिले गएर भिक्षाम दे भनेर विदेशसँग अरूसँग याचना गरिरहनु पर्ने हो भन्ने कुरा मलाई लाग्दैन। मलाई चिन्ताको विषय हो। आज संस्कृत शिक्षा कसैले एउटा राम्रो स्पिच दियो भने, भाषण दियो भने संस्कृतका वर्डहरू, संस्कृतका शब्दहरू, संस्कृतको माधुर्यतालाई नजोडिकन त्यसमा मिठास आउँदैन। तर यति गाम्भीर्यताले युक्त भएको विधालाई उपेक्षात्मक दृष्टिबाट जो राज्यबाट, राष्ट्रबाट, शास्त्रबाट, शासकबाट र त्यसैको देखासिकी गरेर जनताहरूमा आएको छ नि। मेरो भनाइ यो हो कि विद्यालयहरूमा, क्याम्पसमा पनि नैतिक शिक्षाहरू अरूको पनि नसिका गर्ने। जर्मनको बारेमा हेर्नुहोस्, तपाईँ पनि संस्कृतको विद्यार्थी हो जस्तो लाग्छ बाबु, र जर्मनमा कतिवटा विश्वविद्यालयहरू छन्?
15-16वटा विश्वविद्यालयहरूमा
करिब करिब करिब। त हाम्रो नेपालमा भएको एउटा दाङको विश्वविद्यालयको स्थिति पनि, महेन्द्र संस्कृत विश्वविद्यालयको स्थिति पनि त्यस्तो छ र हो।
हार्वर्ड युनिभर्सिटीमा पढाइन्छ संस्कृत।
त्यसले गर्दा यो महती दुःखको विषय हो कि अहिले हामीले यसलाई संरक्षण गर्न सकेनौँ भने हाम्रा शालग्राम गण्डकीमा मात्र पाइने शालग्राम नेपालबाट हरायो भने केशव माधव गोविन्द पुण्डरीकाक्ष हिरण्यगर्भ, मैले बोल्दा प्रायः यो विषयलाई नै उजागर गर्ने गर्दछु कि हामी कस कहाँ गएर शालग्राम माग्ने। अब हिरण्यगर्भ शालग्राम पाइन्नन्, अब लक्ष्मी नृसिंह शालग्राम पाउन गाह्रो छ, तर गण्डकीका शालग्रामलाई जसले जति पनि बोरामा भरेर बाहिर लैजाने कारणले गर्दा अहिले गएर खडेरै परेको छ। विष्णोहो पादोदकम पीत्वा पुनर्जन्म न विद्यते भनेर भनिन्छ।
जन्म
हरेक विधामा हाम्रा जहाँ हेर्ने हो, संस्कृति र संस्कारको रक्षा गर्न सक्यौँ भने राष्ट्रको विकास हुन्छ, राष्ट्रको रक्षा हुन्छ। यदि हामीले संस्कृत भाषालाई उपेक्षा गरेर वेदानुशासनलाई हामीले भुलेर बस्यौँ भने आत्मानुशासन हुँदैन। आत्मानुशासनको मूल स्रोत भनेको वेदानुशासन हो। वेदोखिलो धर्ममूलम। अहिले पनि दया, करुणा, मैत्रीयता कहीं पाइन्छ भने त्यो वेदको कारणले पाइन्छ।
त्यो वेदमै पाइन्छ।
वेदलाई संरक्षण गर्यौँ भने वृक्षलाई बचाउनको लागि जरालाई संरक्षण गर्न खाँचो पर्छ। हराभरा देख्न चाहने वृक्षलाई तर जरा काटेर यो हुन सक्दैन र यो विधामा हामी लागेका छौँ।
संस्कृत शिक्षा धर्म कति धेरै एक आपसमा जोडिएका रहेछन् भन्ने सारगर्भ कुरा त हजुरबाट आइहाल्यो र हजुरको प्रयास पनि छ कि नेपालमा पुनः संस्कृत विद्यालय स्तरमा ल्याइयोस्। प्रशासनले, सरकारले यसलाई कसरी लिइरहेको छ
होइन, मैले भनिहालेँ पहिले नै भने, त्यति चिन्ताको विषय छैन, त्यति चासोको विषय छैन। कहीँ आफूले दिएका स्पिचहरूमा, आफूले दिएको भाषणहरूमा, आफूले दिएको उपदेशहरूमा हेर्ने हो भने 50% भन्दा धेरै त्यो संस्कृतका वर्डहरू मिलिएका हुन्छन् र उनको भाषण राम्रो भएको हुन्छ। तर त्यस्तै प्रकारको त्यो भाषालाई मृत भाषा भनेर भन्नु बा यसको उपेक्षा गर्नु बा हाम्रो आधुनिक शिक्षा जहिलेबाट नेपालमा लागू भयो तहिलेबाट नेपालको दुर्दशा हुन थाल्यो र दुर्भाग्य भयो, त्यसको न्यूनै हो भन्ने मलाई लाग्छ। यद्यपि वैज्ञानिक युगमा यसलाई नकार्न सकिँदैन, तर मूल गूढ रहस्यलाई शरीर राम्रो सजाइयो, इन्द्रियहरू राम्रो भए, तर त्यसमा प्राण भनेको जो आत्मा हो प्राणै भइदिएन भने, सागसब्जी जति राम्रो बनाए तापनि त्यसमा नुन राख्नै भुलियो भने, मसलाहरू चटक्क राखेर राम्रै बनाए पनि त्यसमा नुन रहेन भने नुनले रहित भएको साग सब्जी जस्तो अवस्था अहिलेको यो अहिले हाम्रो शिक्षाको नीतिको अवस्था छ।
भने काम शिक्षा नीति छ। अनि स्वामीजी, हिन्दू धर्मलाई पुनर्स्थापना गर्ने भनेर हजुरले महाअभियान जुन छेड्नु भएको छ, नेपालमा हिन्दू राष्ट्रको जुन परिकल्पना हामीहरूले अब त केवल शब्दमा मात्रै गरिरहेका छौँ, के हजुरको नेतृत्वमा नेपालमा पुनः हिन्दू राष्ट्र स्थापित हुन सक्छ?
मैले 63 सालमा यो अभियान उठाएँ, बीचबीचमा पनि उठाएँ, अस्ति भर्खरै त थाहा नै छ सबैलाई, मैले हिन्दू राष्ट्र रक्षा महाअभियान भनेर निकै चर्को आवाज उठाएर म हिँडेँ। मलाई मेरो देशमा रहेका अरू बन्धुहरूको चिन्ता पनि थियो। हामीले अतिथि देवो भव भन्छौँ, आयातित भएका बाहिरबाट आएर यहाँ बसोबास गरेका चाहे क्रिस्चियन बन्धुहरू हुन् चाहे मुसलमान बन्धुहरू हुन्, भोलि धर्मको कारणले गर्दाखेरि उनीहरूप्रति पनि दुर्व्यवहार भएर अप्ठ्यारो होला र यहाँ पनि भाइचाराको सम्बन्ध हराएर जाला भन्ने पनि कता कता मलाई त्यो लाग्थ्यो। त्यो कारणले मेरो कार्यक्रममा धेरै नेपालगञ्ज क्षेत्रका र बाहिरका मुसलमान बन्धुहरूको पनि सहभागिता रह्यो। किनकि हिजोको दिनमा अहिले जो 5-7 वर्षमा हामीले जातीयताका कुराहरू हेरेका छौँ, दलका कुराहरू हेरेका छौँ, अरू बाहिरका जो विखण्डनका कुराहरू केही आइरहेका छन् विकासका नाममा, यो हामी कहाँ पहिले थिएनन्। नङ र मासु जस्तो सबैजनाहरू मिलेर बसेका थिए। पहाड र तराईको कुरा गरिन्छ, विभिन्न विखण्डनका र विभेदकारी कुराहरूलाई विकासको नाममा यहाँ ल्याएर पस्किने काम गरिन्छ। मलाई लाग्छ यसले जनको हित हुँदैन, नेपाली जनको हित हुँदैन, नेपाल भूमिको हित हुँदैन, राष्ट्र र राष्ट्रिय संस्कृतिलाई यसले जोगाउन सक्दैन। त्यस्तो अवस्थामा मैले प्रयास गरेँ। अब यहाँले सोधेको प्रश्न अन्तिम, पक्कै नै हिन्दू राष्ट्र आउँदैछ, आउँछ, हुन्छ नै हुन्छ। तर हिन्दू राष्ट्रका धारक शासक संवाहकहरूमा कस्तो आचरण हुनुपर्ने? एउटा हिन्दू धर्ममा जन्मेको बच्चा 1 वर्ष, 2 वर्ष, 5 वर्ष, 10 वर्ष, 20 वर्ष हुँदै 50 वर्षसम्म पुग्दा पनि गीताको ग जान्दैन, भागवतको भ जान्दैन, शास्त्रको स जान्दैन, वेदको ब जान्दैन र रीतिरिवाज परम्परालाई केही जान्दैन भने कस्तो?
जान्दैन,
त्यसले गर्दा हामीले भन्दा पनि समयले लिएर आउँछ कि समयले हिन्दू राष्ट्र, यो देवतात्मा भूमि हो, यो शिवात्मा भूमि हो, यो पुण्यात्मा भूमि हो। यहाँ कसैले ल्याउनु भन्दा पनि समय एव करोति बलाबलम, मैले समयलाई भगवान भन्ने गरेको छु, समयले स्थापना गराउँछ, चिन्ता धेरै नगरे पनि होला जस्तो लागिसक्यो।
गराउँछ। हाम्रो छिमेकी मुलुकको उत्तर प्रदेशका जो नयाँ मुख्यमन्त्री हुनुहुन्छ योगी आदित्यनाथ, उहाँसँग हजुरको पुरानै सम्बन्ध छ, यो मानेमा सबैलाई थाहा नै छ। अब योगी आदित्यनाथले शासन सत्ताको बागडोर सम्हाल्दै गर्दाखेरि के नेपालमा पनि यस्ता योगीहरूले अब राज्य सञ्चालन गर्ने दिन आएका त होइनन्?
तपाईँले यदि मलाई नै लक्षित गरेर भन्नुभएको हो भने धेरै जनताहरूको बिचमा लाखौँ, किनकि जनता जनार्दन हुन्, जनसमुपस्थितिमा मैले नेपालमा जन्म लिन धेरै पटक चाहेको छु, तर कुनै शास्ताको रूपमा, शासकको रूपमा होइन भनेर भनेको थिएँ। म नभए तापनि यदि मलाई लक्षित गरेर म जस्तै अब पहेँलो कपडा लगाउने, रातो कपडा लगाउनेलाई तपाईँले सङ्केत गर्नुभएको हो भने होला नि भित्रबाट लुकेका, त्यो हुन्छ नि खरानीको बिचको कोइला जस्तो लुकेका, म भने हुँदिनँ। कहिले कहिले दुःख लाग्छ, अत्यन्तै दुःख लाग्छ। अथाह सम्भावनाहरू नेपालभित्र छन्। देवदेश श्री नेपालमा, नेपाल मात्र भन्दा पनि अनादर हुन्छ, म त श्री नेपाल भनेर भन्छु। तर मौका पायो भने हुन सक्दो रहेछ। योगी आदित्यनाथजीको जहाँ तक पुरानो सम्बन्ध भन्नुभयो, मलाई उहाँका गुरुसँगको श्री अवैद्यनाथजीसँगको हो। म बचपनमा हुँदाखेरि अझै उहाँका पनि गुरु दिग्विजयनाथ सिंहको सम्बन्ध हो, दिग्विजयनाथजीसँगको। त्यसपछि भर्खरै हो मैले जाँदा आउँदा हेर्थेँ गर्थेँ, केही कुरा वैचारिक रूपमा मिल्थे, म नेपालको पनि केही कुरा हाम्रा मिल्दैन थिए पनि। अस्ति भने उहाँ प्रमुख अतिथि भएर जानुपर्ने ठाउँमा उहाँकै भनाइ आग्रह छ भनेपछि म पुगेर एउटा कार्यमा सम्बोधन गरेर आएँ मैले। तर यति भन्दैमा मेरो आफ्नो त छैन, हामी कुनै पद प्रतिष्ठाको लागि, मान सम्मानको लागि होइनौँ। यो राष्ट्र वैदिक राष्ट्र हुनुपर्छ, सनातन राष्ट्र हुनुपर्छ र यो राष्ट्र सबैको साझो हुनुपर्छ। यति वैदिक भयो भने, सनातन भयो भने, हिन्दू राष्ट्र भयो भने साझो राष्ट्र हुन्छ भन्ने मेरो त्यस्तो प्रकारको मान्यता छ। र शासन गर्ने कोही केही होस् तर हिन्दू राष्ट्र होस्, यो चाहन्छु।
धर्मको जुन प्रचार छ हजुरले नेपालमा त गर्नुभएको छ, त्यसपछि भारतमा पनि गर्नुभएको छ। एकजना नेपालको छोराले, नेपालको सपुतले भारतमा गएर त्यस्तो सबै भारतका शासकहरूलाई आफ्नो अन्डरमा ल्याएर त्यस्तो खालको कार्यक्रम गर्नु भनेको एउटा नेपालको पनि शिर उच्च स्थानमा जानु हो। र अब स्वामीजी हजुरको यो जुन धार्मिक जागरण हो, यो अब विश्व धार्मिक जागरण हुँदा कस्तो होला?
होइन, त्यो त राम्रै नै हो, तर तपाईँले जो कुराकानी गर्नु भएको छ सायद त्यो सन् 2005 को कुरा होला, जति बेला मैले यमुना जल प्रदूषण मुक्तिको लागि भनेर दिल्लीमा गएर कार्य गरेको थिएँ। लगतै त्यो समाप्त भएपछि 108 महायज्ञहरू पुरै भारतवर्षमा सम्पादन भइकन हरिद्वारमा 1.25 लाख गाईको दुधबाट 1008 शालग्रामलाई महाअभिषेक गर्ने कार्य थियो। त्यहाँका नारायण दत्त तिवारी सायद मुख्यमन्त्रीजी उहाँ नै हुनुहुन्थ्यो, तमाम व्यक्ति पुग्नु भएको थियो, जसरी जनताहरू पुग्नुभयो उहाँ पुग्नुभयो। मलाई दुःखको कुरो कहाँ हो भने अहिले जलसम्पदाको रक्षाको लागि भनेर गण्डकी पूजन गर्ने, शुक्ला गण्डकी, कृष्णा गण्डकी या मेची या महाकाली नदीको पूजनात्मक कार्य समय सन्दर्भ अनुसार जस्तो नेपालमा भए श्री देवदेश नेपालमा, त्यसै प्रकारले आज एउटा नेपालमा जन्मेको स्वामीलाई, गुरुलाई गङ्गा नदी प्रदूषित भइन भनेर अनि त्यसपछि गएर यमुना नदी प्रदूषित भइन भनेर दिल्लीमा गएर कार्य गराइरहँदा अहिले पछि गएर त्यहाँ सरसफाइको अभियान चले सारा भयो, जस्तो हाम्रो यो बागमती सरसफाइको अभियानहरू जस्तै गरिकन, र सायद हामीले नै सुरुवात गरौँ त भन्न सक्दैनौँ, तर मध्यकालमा गएर हामीले त्यो कुराको जागरण गरायौँ। यसरी हाम्रा जो भारतमा यज्ञ भए त्यो त नेपालका देवस्थल तीर्थस्थललाई प्रचार प्रसार गर्नको लागि श्री मुक्तिनाथ आदि अरू क्षेत्रलाई त्यसरी हामीले गरेका थियौँ।
त्रिवेणीको गजेन्द्र मोक्षधाम जो कि लगभग लगभग तराई प्रदेशमा पर्छ, पहाडमा सर्वसिद्धि धाम पञ्चकोट अनि उत्तर हिमालयमा श्री मुक्तिनाथ भगवानको जुन क्षेत्रमा हजुरले अन्नदान आदि, धार्मिक धर्मशालाहरू, निःशुल्क यात्रीहरूलाई बस्ने बास आदिको सुविधा गर्नुभएको छ। यस मानेमा तराई, पहाड, हिमाल तिनवटै सेक्टरलाई जोडेर हजुरले त नेपाली जनताहरूलाई एक सूत्रमा बाँध्ने कार्य पो गर्नुभएको छ स्वामीजी।
हो, पक्कै नै हिजोको दिनमा हामीले आजभन्दा करिब 12 वर्ष, त्यो 15 वर्ष करिब भएको होला, नेपाल आमाको श्री महत्त्व दर्शाएर नेपाल माता महिमा राष्ट्रिय महायज्ञ गर्दै नेपाल आमाको मन्दिर बनाउन खाँचो छ भनेर एकतर्फ द्वन्द्वात्मक युद्ध भइरहेको थियो। त्यसपछि त्यसले केही ल्याएका कुराहरू जनताहरूमा आपसी वैमनस्यताहरू गइरहेको बेलामा मेरो हृदयमा त्यो भयो। अब यहाँले भन्नुभयो तराईमा पनि छ, पहाडमा पनि छ, हिमालयमा पनि छ भन्ने कुरा अन्नदान क्षेत्र, साधु सन्त, तीर्थयात्री जो कोही पनि जाउन् र हाम्रा जति पनि आश्रम छन्, गजेन्द्र मोक्ष दिव्यधाम लगभग त्यो हराएको तीर्थ नै थियो।
हिमालमा पनि छ।
मुक्तिनाथ यति विशाल, बद्रीनाथ, केदारनाथ, विश्वनाथ, सारनाथ, गोरक्षनाथ, जगन्नाथका परमाधिपति भगवान मुक्तिनाथ धन्य धन्य हराएको अवस्थामा अहिले तीर्थयात्रीहरू त्यहाँ तमाम जान थाले, दक्षिण भारत, उत्तर भारत र नेपालबाट पनि विशेषतः। त जहाँ जहाँ हराएको ठाउँमा हामी गएर कार्य गऱ्यौँ।
पञ्चमहालक्ष्मी श्रीपीठ जहाँ निर्माण भएको छ त्यो पनि त्यस्तै त्यस्तै भक्तपुर र काठमाडौँको खोजमा थियो। सर्वे भवन्तु सुखिन भनेर त्यो मन्त्र पढेर हिँडेको व्यक्तिले सबैको हितको लागि, सबैको सुखको लागि, सबैको शान्तिको लागि, सर्व प्राणीको कल्याणको लागि कार्य गर्नुपर्छ र यदि त्यो गर्दैन भने वैदिक वाङ्मय र वैदिक आदर्शको उपासक होइन भन्ने मलाई लाग्छ। नेपालमा पनि नातावाद कृपावाद केही नभएको कोही फक्कड मातृभूमिलाई मात्र उपासना गर्ने व्यक्ति जबसम्म नेताको रूपमा कोही जन्मिन्न तबसम्म यो शान्ति, सुशान्ति र सुविकास हुँदैन कि भन्ने मलाई लागेको छ।
बागलुङको सर्वसिद्धाम पञ्चकोटमा हजुरले 108 फिटको विश्व शान्ति कलश, जबकि नेपाललाई एभरेस्टको देश, सगरमाथाको देश, बुद्धको देश भनेर चिनिरहेको बेलामा हजुरले एउटा विश्व शान्ति कलश, यसको अर्थ विश्व शान्ति जस्तै वर्ल्ड पिस टावर भनेर भोलिका दिनमा वर्ल्ड पिस कलश भनेर नेपाललाई चिनाउने जुन महाअभियानमा लाग्नु भएको छ, त्यसको कार्य कहाँ पुगिरहेको छ?
विश्व शान्ति कलशको देश भनेर पनि चिनियोस्। होइन, मैले दिवंगत प्रधानमन्त्री सुशील कोइरालाज्यू र फेरि निवृत्त हुनुभएका प्रधानमन्त्री केपी ओलीज्यू सहित गरिकन तमाम मन्त्रीगणहरू, सभासदहरू, अरू राजनीतिक कर्मीहरू, व्यापारिक क्षेत्रका बन्धुहरू, विभिन्न प्रकारका महानुभावहरू त्यस्तो डाँडामा बागलुङको पञ्चकोटमा सर्वसिद्धिधाममा अब लाखौँ जना त्यहाँ भएर धेरैजना पुग्नु भएको थियो। हेलिकप्टर मात्र 9-10 वटा कति पुगेका थिए। सारा सदनमै चर्चा भयो, सदनै बसो भनेर भनियो।
सदनमा चर्चा भएको थियो।
यो एउटा भनौँ त्यहाँ संयुक्त रूपमा शिलान्यास हुनु, त्यसलाई मैले ऐतिहासिक दिन, ऐतिहासिक पर्वको रूपमा लिएको छु। 70 सालको कुरा जनताको सदिच्छाले अहिले यहाँ श्री गण्डकी माताको मन्दिर बनेको छ, विशाल गरुडारूढ नारायणको श्री मूर्ति बनेको छ र त्यहाँ माधव नारायणको मन्दिर बनेको छ। त्यसलाई के भनिन्छ, शीशमहल झिलमिली दर्शन गजेन्द्र मोक्षमा जस्तो त्यो त्यहाँ निर्माण भइसकेको छ। बाटाघाटा निर्माण भएका छन्, निर्माणका कर्ममा छन् र जसरी त्यसलाई एउटा विश्व शान्ति कलश, यहाँले भने जस्तै सगरमाथाको देश, बुद्धको देश, गण्डकीको देश, गण्डकीको देशमा एउटा कलशको देश, विश्व शान्ति कलशको देश, यो एउटा सबैको लागि, देशलाई चिनाउनुको लागि, देशको मात्र नभएर विश्वको शान्तिको लागि अनि संसारभरिका नदीहरूको जल राखिने यसमा र त्यो जो प्रकल्प छ त्यो अनुसारले अलिकति चासो हुनुपर्छ देशका शासकहरू र पर्यटन प्रवर्धनबाट नेपालको विकास चाहने व्यक्तिहरूको भन्न मैले आग्रह गर्न चाहन्छु।
यो त ठुलो विशाल सागर हो, यो विशाल सागरमा धेरै नदीहरूको आवश्यकता हुन्छ। स्वामीजी, हजुरले गर्ने कार्यहरूमा हिजो राजाको पनि हजुरसँग सम्बन्ध हुन्थ्यो, जो पनि राष्ट्राध्यक्ष हुन्छ अथवा राष्ट्र जसले चलाउँछन् उहाँहरूसँग हजुरको प्रत्यक्ष सम्पर्क हुन्छ। जनताले हजुरलाई राष्ट्रगुरु, राजगुरु पनि भन्छन्। हजुरको जुन राष्ट्रप्रति र राज्यप्रतिको जुन हजुरको उत्तरदायित्व छ, यो अलिकति धेरै विशेष र महत्त्वपूर्ण भएन र?
वास्तवमा हिजोको दिनमा दिवंगत राजा वीरेन्द्र सरकारसँग मलाई नजिकमा हुँदा वा त्यसपछिको निवृत्त राजासँग हुँदा गर्दाखेरि पनि लिएर भारतमा जाँदाखेरि कसले हल्ला गर्यो, हल्लै हल्लाको देश, म कहिले राजगुरु भएको होइन, राजगुरु भन्ने प्रकारको त्यस्ता चर्चा ल्याइयो त्यतातिर। त्यसै प्रकारले हो देशप्रतिको माया, माटोप्रतिको माया, संस्कृतिप्रतिको माया, जनताहरूप्रतिको माया त हो। अब मैले जति कार्य गर्न पर्ने हो गर्न सकेको छैन, मलाई कहिले लज्जानुभूति पनि हुन्छ। म यसरी आउन पनि सायद मलाई कति वर्षपछि हो यो नेपाल टेलिभिजनमा यहाँ 15-18 वर्षपछि होला। अहिलेको यो सबै पदाधिकारीहरूलाई साधुवाद गर्न चाहन्छु र तपाईँ प्रवृत्तिहरूलाई पनि। मलाई स्नेहवशात धेरै दिनबाट मिडियामा गएको थिइनँ, कहीँ गएको थिइनँ, अहिले के भयो पुगिदिउँ भन्ने प्रकार लाग्यो। अनि हाम्रो बल पनि रह्यो जयेन्द्र बस्नेत करसाब एकजना जसले लिएर आउनुहुन्छ, उहाँको पनि रह्यो र म यहाँ पुगेँ। अब वास्तवमा भन्ने हो भने नेपालको अथाह सम्भावना तर उपेक्षात्मक भाव राखेर अरूले सहयोग गर्दै हुन्थ्यो भने हात थापेको अवस्थालाई देख्दा कहिले धोती नै खोल्न त पर्दो रहेछ। योगी आदित्यनाथले धोती खोलेर होइन त्यो मुख्यमन्त्री भएका होइनन्। कहिले कहिले भने सङ्कल्पलाई तोड्न गाह्रो, पसिनै पसिना हुन्छ।
नेपालको जनताहरूको अवस्था, दुर्गम ठाउँलाई जब म हेर्छु, नेपालको अथाह सम्भावनालाई जब हेर्छु त मैले आफूलाई रोक्न पनि सक्दिनँ। तर हर प्रकारले म आफ्नै अन्तरङ्गीय साधनामा, आराधनामा, उपासनामा छु।
हाम्रो शास्त्रको चाहिँ एउटा नियम के हो भने राज्य चलाउने, राज्य सत्ता चलाउने व्यक्तिहरूमाथि गुरु हुन्थे। गुरुहरूद्वारा प्राप्त भएको उचित मार्गनिर्देशनमा यदि शासकहरू हिँडे भने पक्कै पनि राष्ट्र र समाजको विकास हुन्छ। अहिलेका राजनीतिक दलहरूलाई हजुरले कस्तो प्रकारको सुझाव दिन चाहनुहुन्छ?
होइन, मैले यहाँबाट नि यो सबैले बुझ्ने साझो भाँडोबाट किन भन्नु पर्यो र जे जे भन्ने त मैले बोलाएर भनेकै हो, कुरा गरेकै हो, गरेकै छु। तर आफूलाई अर्काले मान गरेको राम्रो लाग्छ भने अरूलाई पनि मान दिनुहोस्। साना दल ठुलो दल नभन्नुहोस्, आफ्ना र पराया भनेर विभेद नगर्नुहोस्। साँच्चै नै माटोको लागि केही गर्ने हो र मातृभूमिको लागि केही गर्ने हो भने अरूको आवाज पनि यी साना हुन् भनेर उपेक्षा नगर्नुहोस्। सबैको जनताको उपस्थिति भएको ठाउँमा भारतका मेला लाग्छन् नि, कुम्भ मेलाहरू ठुला ठुला हो, त्यस्ता मेलाहरूमा सरकारको उपस्थिति कति हुन्छ यो पनि नसोच्नुहोस्। सबैलाई आग्रह गर्न चाहन्छु कि यी बाबाहरूले, जोगीहरूले, साधुहरूले केही गर्न सक्दैनन् भनेर छिमेकलाई हेर्नुहोस्। हामी धेरै धैर्यवान भएर, धेरै सहिष्णु भएर हामी गरेका छौँ। जस्तै गजेन्द्र मोक्षप्रतिको पनि आज जनता जनार्दनले दिएको एक एक रुपियाँबाट बनेको त्यत्रो विशाल संरचनालाई धन्य धन्य तोड्नको लागि तयारी भइरहेको अवस्थामा जनतालाई जवाब दिए, सरकारले मान्नुपर्ने भयो र त्यसलाई एउटा आरक्षणबाट पर गरियो। र यो कुनै व्यक्ति कमलनयनाचार्यको, मुक्तिनाथ बाबाको मात्र थिएन, मनमानी प्रकारले सोच्नु भएन। परस्परम भावयन्तः श्रेय परमवाप्स्यत, एक अर्काको सहयोगी भएर सहयात्रा गर्नुहोस्। मैले सबैलाई भनेको होइन, तर जो मातृभूमिलाई भुलेर नेपाल आमालाई लत्याएर आफ्नो स्वार्थको लागि बाहिर यात्रा गर्ने नेताहरूको मात्र कुरा होइन, व्यापारिक वर्गबाट लिएर अध्यापक वर्गबाट लिएर जुन जुन विधामा जहाँ जहाँ जसलाई ड्युटी मिलेको छ, स्वधर्मे निधनम श्रेय परधर्मो भयावह, आफ्नो धर्म आफ्नो कर्तव्यको बुझेर वहन गरौँ। मैले सबैलाई यही भन्न चाहन्छु।
आफ्नो अमूल्य समय हामीलाई प्रदान गर्नुभयो। अत्यन्त व्यस्तताका बावजुद पनि हामी हजुरप्रति अत्यन्त अनुग्रहित छौँ, कृतज्ञता व्यक्त गर्दछौँ। हजुर दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो मुक्तिनाथ पीठाधीश्वर स्वामी श्री कमलनयनाचार्य। उहाँलाई जनताले राष्ट्रगुरु पनि भन्छन्, राजगुरु पनि भन्छन्। परिवर्तिनी संसारे मृतः को वा न जायते सजातो येन जातेन याति वंश समुन्नतिम। संसारमा जन्मिनु मात्र ठुलो कुरो होइन, संसारमा आएर मरेर जानु पनि ठुलो कुरा होइन, तर देश र समाज र आफ्नो गाउँ र यो समग्र राष्ट्र र विश्वको लागि जसले केही गर्न सक्छ उसको मात्र जन्म सार्थक हुन्छ। यस्तै सार्थक आफ्नो जन्मलाई सार्थक बनाउनुभएका महापुरुषसँग हामीले कुराकानी गऱ्यौँ। कार्यक्रम होरा दर्शन हेर्दै गर्नुहोला, नेपाल टेलिभिजन पनि हेर्दै गर्नुहोला। स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला भन्दै अहिले आज्ञा चाहन्छु। हस्त धन्यवाद, नमस्ते।